दर्शकवृन्द, आजको अङ्कमा यहाँहरूलाई लोकतान्त्रिक विचार सम्बन्धमा जानकारी गराउन चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म जेडी आवाज। लोकतन्त्र एउटा शासन प्रणाली हो जहाँ शासन सत्ता सञ्चालनका लागि प्रत्येक प्रक्रियामा त्यस समुदायका वा देशका मानिसहरूको प्रत्यक्ष सहभागिता रहेको हुन्छ। लोकतन्त्रमा नागरिकहरूका लागि उच्च तहको स्वतन्त्रता रहन्छ। राजनीतिका प्रत्येक क्रियाकलापहरूमा मानिसहरू बिना भेदभाव सहभागी हुन पाउँछन्। सबै जनताको अधिकारलाई कानुनले सुनिश्चित गरेको हुन्छ। कानुनको शासनका माध्यमबाट प्रत्येक जाति, भाषा, संस्कृति, लिङ्ग, क्षेत्र, धर्म र वर्गका मानिसहरू समान तरिकाले शासन सञ्चालन प्रक्रियामा सहभागी भइरहेका हुन्छन्। यसबाट के बुझ्न सकिन्छ भने जनताको शासन नै लोकतन्त्र हो। शाब्दिक रूपमा हेर्दा पनि लोकतन्त्रको अङ्ग्रेजी शब्द डेमोक्रेसी ग्रिक भाषाबाट आएको पाइन्छ। ग्रिक भाषामा डेमोसको अर्थ जनता र कार्तियाको अर्थ शासन भन्ने हुन्छ। यसैले ग्रिक डेमोस कार्तिया शब्द अङ्ग्रेजीमा डेमोक्रेसी हो। यसको नेपाली अर्थका रूपमा प्रजातन्त्र, लोकतन्त्र, जनतन्त्र पनि भन्ने गरिन्छ। लोकतन्त्रप्रतिको बुझाइ पनि समान प्रकृतिका छैनन्। पश्चिमी पुँजीवादी अर्थतन्त्र र साहित्यमा लोकतन्त्रको बुझाइका लागि स्वतन्त्रतालाई बढी जोड दिएको देखिन्छ भने समाजवादी तथा साम्यवादीहरूले बढी सामाजिक न्याय, समानता र मजदुर वर्गको हकको सुनिश्चिततालाई बढी जोड दिएको पाइन्छ। समाजशास्त्रीय आधारमा शासन सत्तामा जनताको प्रत्यक्ष सहभागिता सहितको सामाजिक न्याय र समानतामा आधारित राजनीतिक अभ्यासलाई लोकतन्त्र भन्न सकिन्छ। त्यसमा सामाजिक सांस्कृतिक विविधताको पूर्णाधिकार, सम्मान र सहभागिताको सुनिश्चितता भएको हुन्छ। यसैले लोकतन्त्र त्यस्तो शासन प्रणाली हो जहाँ समुदायका मानिस स्वयं आफूलाई कस्तो शासन प्रणाली चाहिने हो, के कस्तो नेतृत्वलाई के कसरी छनौट गर्ने हो, के कसरी समुदायको सबै पक्षको जनसहभागिताको सुनिश्चितता हुन्छ भन्ने बारेमा यसको सम्पूर्ण अधिकार जनतामा सुनिश्चित गरिएको हुन्छ। यो प्रक्रिया कुनै राजनीतिक अवरोध बिना हुँदैन। यी सबै प्रक्रियामा जनताको निर्णय सार्वभौम सत्ता सम्पन्न हुन्छ। यसलाई सबैले स्वीकारेका हुन्छन्। राज्यको सम्पूर्ण शक्ति जनताद्वारा निर्देशित र नियन्त्रित भएको हुन्छ। यसैले विश्वमा स्वाधीनता, स्वतन्त्रता, सहभागिता र आत्मसम्मानका लागि सङ्घर्षहरू भएको इतिहास छ। त्यसबाट जनताको सार्वभौमिकताको स्थापना र निरन्तरता भएका छन्। लोकतन्त्रलाई विभिन्न विद्वानहरूले आफ्नै तरिकाले व्याख्या र विश्लेषण गरेका छन्। त्यसमध्ये केहीको व्याख्यालाई हेर्ने हो भने अब्राहम लिङ्कन 1809-1865 का अनुसार जनताको जनताका लागि गरिने, जनताद्वारा गरिने शासन प्रणाली लोकतन्त्र हो। Democracy is the government of the people, for the people and by the people. यस परिभाषाले लोकतन्त्रलाई जनताको सार्वभौम अधिकारको रूपमा स्वीकारेको छ। जनताद्वारा अर्थात् जनता नै सहभागी भएको शासनमा मात्र लोकतन्त्र फस्टाउन सक्छ भन्ने यस परिभाषाले सङ्केत गरेको छ। यो अधिकार संवैधानिक रूपमा नै सुनिश्चित गरिएको हुन लोकतन्त्रका लागि आवश्यक छ। यसैले सहभागिता लोकतन्त्रको प्रमुख आधार हो भन्न सकिन्छ। यसैगरी डाइसी 1835 to 1922 का अनुसार लोकतन्त्र यस्तो शासन व्यवस्था हो जहाँ सम्पूर्ण राज्यको तुलनात्मक रूपले ठुलो भाग शासक हुन्छ। Democracy is the form of government in which the governing body is comparatively a large fraction of the entire nation. यस परिभाषाले शासनमा आम जनताको सहभागिताको पक्षलाई बढी जोड दिएको छ। शासन प्रणालीमा प्रत्येक विशेषताका बढीभन्दा बढी मानिसहरू सहभागिता हुने प्रणालीले नै प्रजातन्त्रलाई बढी दिगो बनाउन सक्छ। प्रजातन्त्रको सार्थकता शासन प्रक्रियामा रहने सहभागिताले निर्धारण गरेको हुन्छ। एरिस्टोटलले पनि लोकतन्त्रलाई धेरै मानिसको शासन भनेका छन्। नेल्सन मण्डेला 18 सेन्चुरीतिर लोकतन्त्रलाई स्वतन्त्रतासँग तुलना गरेर व्याख्या गरेका थिए। उनले दक्षिण अफ्रिकामा गोराहरूको दमन, शोषण र विभेदबाट उन्मुक्ति हुने प्रक्रियालाई प्रजातन्त्रसँग जोडेर व्याख्या गरेका छन्, जहाँ दशौंसम्म अफ्रिकन आदिवासीलाई गोरा जातका मानिसहरूले स्रोत साधन र राजनीति, सामाजिक सांस्कृतिक अधिकार आदि सबैमा नियन्त्रण गरेका थिए। यसैगरी लर्ड ब्राइसका अनुसार लोकतन्त्रमा शासन शक्ति वैधानिक रूपले कुनै विशेष वर्ग वा वर्गहरूमा निहित नभई समाजका सम्पूर्ण मानिसहरूमा निहित हुन्छ। Democracy is the form of government in which the ruling power is largely vested not in any individual in a particular class or classes but in the member of the community as a whole. यस परिभाषाले पनि शासन सत्तामा मानिसहरूको फराकिलो सहभागिता रहने प्रणालीलाई लोकतन्त्र भनेको छ। यसैगरी महात्मा गान्धी 1869 to 1948 बलिया र शासकहरूलाई जस्तै कमजोर समान अवसर दिनु प्रजातन्त्र हो भनेका छन्। Understand democracy as something that gives the weak chance as the strong. Mahatma Gandhi अहिंसावादी दार्शनिक र राजनीतिक हुन्। उनले स्वतन्त्रता, सामाजिक न्याय र समानतालाई प्रजातन्त्रको आधारभूत पक्ष मानेका छन्। उनले बेलायती उपनिवेशबाट भारतलाई मुक्त गर्नका लागि अहिंसावादी आन्दोलनको नेतृत्व गर्दै देशको सार्वभौमिकता र स्वतन्त्रतालाई प्रजातन्त्रसँग जोडेर व्याख्या गरेका थिए। उनले जातीय र धार्मिक बहुलतालाई बढी जोड दिएका थिए। नागरिक अधिकारका लागि गान्धीले भारतमा निकै ठुलो र लामो योगदान दिएको पाइन्छ। यसैगरी कार्ल मार्क्स, माओ, लेनिन जस्ता समाजवादी चिन्तकहरूले मजदुर वर्गको वा समाजका तल्लो वर्गको अधिकार र शासन सत्ताका सवाललाई बढी जोड दिएको इतिहास भेट्ने गरिन्छ। उनीहरूको व्याख्या पश्चिमी पुँजीवादी वा उदार राजनीतिक विश्लेषण भन्दा पृथक छ। उनीहरू प्रजातन्त्रलाई मानिसको जनजीविकाको सुनिश्चिततासँग जोडेर व्याख्या गर्दछन्, तर उदारवादी दार्शनिकहरूले स्वतन्त्रतालाई सबैभन्दा बढी महत्त्व दिन्छन्।
यसरी हेर्दा लोकतन्त्र सबैको चासो र रुचिको विषय हो। सबै दार्शनिक र राजनीतिज्ञले यसलाई बढी महत्त्व दिन्छन्। यसैले प्रजातन्त्र वा लोकतन्त्र शासन प्रणालीको पद्धति र प्रक्रियासँग जसरी जोडिन्छ, त्यसैगरी मौलिक हक, कानुनको शासन, सामाजिक न्याय र सहभागिता पनि लोकतन्त्रसँग जोडिएर आउँछन्। तर लोकतन्त्रले नागरिकहरूमा समानता, न्याय, स्वतन्त्रता र समृद्धि दिन सक्यो भने या सकेन भने यसको व्यापक परिभाषाको खोजी आजको बहसको विषय हुन सक्छ। समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दा पनि सामाजिक न्याय, समानता, स्वतन्त्रता र समृद्धिलाई शासन प्रणालीले समेट्न सक्ने गरी राजनीतिक अभ्यास र प्रणालीलाई प्रजातन्त्रसँग सम्बन्धित गरेर हेर्ने गरिन्छ। यिनै विश्लेषणका आधारमा लोकतन्त्र आधारभूत तत्त्वलाई विभिन्न विश्लेषण गरिएको छ। जनताको सार्वभौम सत्ता लोकतन्त्र हो, नागरिक स्वतन्त्रता लोकतन्त्र हो, मानव अधिकार, कानुनको सर्वोच्चता, आवधिक चुनाव र बाल मताधिकार, सहभागिता, समानता, बहुलताप्रतिको मूल्य, दासता र मालिकबाट उन्मुक्ति, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, बहुदलीयता, उत्तरदायित्वपन लोकतन्त्रको आधारभूत तत्त्वहरू हुन्। यी विभिन्न तत्त्वहरूले लोकतन्त्रको बुझाइलाई प्रष्ट पार्दछन्। यसका अनुसार प्रजातन्त्र वा लोकतन्त्रमा अधिनायकवाद, एकल शासन वा खास जाति, भाषा, क्षेत्र, कुल, वंश, विचारभन्दा माथि उठेको आम सहभागितामा आधारित शासन प्रणाली लोकतन्त्रमा रहन सक्छ। लोकतन्त्र राजनीतिक विषय मात्र नभएर यो सामाजिक सांस्कृतिक सहअस्तित्वको विषय पनि हो। लोकतन्त्रमा राजनीतिक नेतृत्व छनौटको विषय मात्र नभएर छनौटको प्रक्रियालाई पनि त्यत्तिकै महत्त्व दिइन्छ। यसैले प्रत्येक प्रकारका स्वतन्त्रता लोकतन्त्रका लागि अनिवार्य शर्त मानिन्छन्। बहुलवाद र सांस्कृतिक विविधता, सहअस्तित्व र भाइचारा, एकता र मेलमिलाप र स्वतन्त्रतालाई उच्च प्राथमिकता दिएको व्यवस्था नै प्रजातन्त्र अर्थात् लोकतन्त्र हो। धन्यवाद।